नमस्कार साथीहरू, तपाईलाई New Tech Support Nepali Technical च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा लेखेको देखेर थाहा पाइसक्नु भएको छ, थम्बनेल देखेर, यानि कि हामीले जानेर वा अन्जानमा कुनै पनि टिकटक भिडियो डिलिट गरेको छौँ भने त्यसलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने कुरा म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। साथीहरू, त्यसको लागि म सिधै टिकटक एप ओपन गर्छु। तपाईहरुले पनि आफ्नो फोनमा भएको टिकटक एपलाई ओपन गर्नुहोला र कुन एकाउन्टमा भएको भिडियो चाहिँ तपाईहरुको डिलिट भएको छ, जानेर वा अन्जानमा भएको छ, त्यसलाई हामीले फेरिदेखि बनाउनु भन्दा पनि त्यही अवस्थामा जति लाइक भ्युज थियो त्यही अवस्थामा हामीले कसरी रिकभर गर्ने त्यो भिडियोलाई एकदम सजिलो स्टेपबाट तपाईहरुलाई सिकाउन गइरहेको छु। साथीहरू, भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला ताकि तपाईहरुले युजफुल भिडियोहरूको नोटिफिकेसन सुरुमा पाउनुहुनेछ। अब हेर्न सक्नुहुन्छ मेरो यहाँनिर यो च्यानल मेरो टिकटक एकाउन्ट रहेको छ साथीहरू, टिकटकको एकाउन्ट। तपाईहरुले यहाँनिर कुनै एउटा म एकछिनको लागि मेरो भिडियो कुनै डिलिट गरिदिन्छु। मैले चाहिँ डिलिट गरेकै छैन कुनै पनि भिडियो। एकछिनको लागि यो सरस्वती पूजाको भिडियो छ, यहाँनिर हेर्न सक्नुहुन्छ 69 लाइक छ, 1 कमेन्ट छ, 308 भ्युज छ। यसलाई मैले 3 डटमा क्लिक गरेर यहाँनिर मैले यसलाई डिलिट गरिदिन्छु। डिलिट गरिदिएँ। डिलिट गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो एकाउन्टबाट यो भिडियो चाहिँ हटिसकेको छ। अब साथीहरू, यहाँनिर मैले प्राइभेटमा गयो भने मेरो प्राइभेटको भिडियोहरू देखिरहेको छ, तर यहाँनिर साथीहरू मैले डिलिट गरेको भिडियो चाहिँ यो प्राइभेटमा जाँदैन, यो चाहिँ पर्मानेन्टली नै डिलिट हुनेछ। अब डिलिट भइसकेपछि यो फेरि हामीले यसलाई कसरी रिकभर गर्ने भन्ने कुरा रहेको छ। यसको लागि एकदम सजिलो स्टेप सिकाउँछु साथीहरू। तपाईँहरूले धेरैको भिडियो हेर्नुभयो होला, रिपोर्ट गर्ने, यो गर्ने, मेल गर्ने, त्यो कुनै पनि तरिकाले काम गर्दैन साथीहरू। म तपाईँहरूलाई वान एन्ड अन्ली तरिका सिकाउन गइरहेको छु जहाँबाट तपाईँहरूले आफ्नो डिलिट भएको भिडियोलाई रिकभर गर्न सक्नुहुनेछ। अब यसको लागि साथीहरू तपाईँहरूले प्रोफाइलमा गइसकेपछि 3 लाइनमा जानुहोला, त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिदिनु होला। यहाँ तपाईँहरूले क्लिक गरिसकेपछि यहाँनिर थुप्रै अप्सनहरू रहेको साथीहरू। धेरै साथीहरूले चाहिँ तपाईँलाई रिपोर्ट अफ प्रब्लममा गएर रिपोर्ट गर्ने भनेर सिकाउनुहुन्छ, त्यो प्रोसेसहरूले साथीहरू काम गर्दैन। यसको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर रहेको छ एक्टिभिटी सेन्टर कन्टेन्ट एन्ड डिस्प्लेभित्र, सुरुमा यो अकाउन्टभित्र यति छ भने यसको तल यहाँनिर कन्टेन्ट एन्ड डिस्प्लेभित्र नोटिफिकेसन लाइभ, त्यसपछि एक्टिभिटी सेन्टर छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर तिन चारवटा थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ डेली एभरेज स्क्रिन टाइम पनि देखिरहेको छ। तपाईँहरूले हरेक दिन कतिको भिडियोहरू हेर्दै हुनुहुन्छ त्यो अनुसार तपाईँहरूको यहाँनिर देखाउनेछ। आज मैले कतिको हेरेँ, शनिबार सबभन्दा बढी हेरेको छु भनेर यसरी तपाईँहरूको एभरेज भिडियो स्क्रिन टाइम देखाइरहेको छ। अब साथीहरू तपाईँहरूले डिलिट गरेको भिडियो कहाँनिर हुन्छ भन्दाखेरि तपाईँहरू यहाँनिर तल जानुहोला, रिसेन्टली डिलिटेड भन्ने अप्सन रहेको छ, यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भर्खर हामीले डिलिट गरेको भिडियो हेर्न सक्छ, वान एन्ड अन्ली भिडियो यहाँनिर रहेको छ। यो भिडियोलाई मैले रिकभर गर्नुपर्ने हुन्छ। यो भिडियो म सेलेक्ट गर्छु र रिस्टोरमा साथीहरू क्लिक गरेर रिस्टोर क्लिक गरिदिन्छु। रिस्टोर भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। रिस्टोर भइसकेपछि अब यहाँनिर कुनै पनि भिडियो छैन र यो भिडियो हाम्रो अकाउन्टमा आएको आएन म तपाईँहरूलाई देखाउन गइरहेको छु। र यो भिडियो अकाउन्टमा साथीहरू यहाँनिर प्रोफाइलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, अघि जति लाइक भ्यू थियो त्यति नै लाइक भ्यूको सहित त्यो भिडियो चाहिँ हाम्रो अकाउन्टमा रिस्टोर भइसकेको छ। र यो तरिकाले साथीहरू तपाईँहरूको पनि कुनै पनि भिडियोहरू डिलिट भएको छ भने तपाईँहरूले रिस्टोर गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई फेरि यहाँनिर डिलिटमा क्लिक गरेर एउटा कुरा के देखाउन गइरहेको छु भन्दाखेरि रिस्टोर पोस्ट विथिन 30 डेज भनेको छ, यानि कि तपाईँहरूले कुनै भिडियो वा कुनै पोस्टहरू टिकटकबाट डिलिट गर्नुभएको छ भने तपाईँहरूले त्यो भिडियो वा पोस्ट तपाईँहरूले 30 डेजभित्र चाहिँ रिस्टोर गर्न सक्नुहुन्छ। यदि त्यो भिडियो तपाईँहरूले वा पोस्ट तपाईँहरूले 30 डेजभित्र रिस्टोर गर्नु भएन भने त्यसपछि तपाईँहरूले त्यो भिडियो पाउनुहुने छैन, यानि कि त्यो चाहिँ पर्मानेन्टली तपाईँहरूको हट्नेछ र तपाईँहरूले त्यो रिस्टोर गर्न सक्नुहुन्न। त्यही भएर तपाईँहरूले साथीहरू रिस्टोर गर्दा जहिले पनि 30 डेजभित्र गर्नुपर्ने हुन्छ। र होप साथीहरू तपाईँहरूलाई यो भिडियोबाट केही हेल्प मिल्यो होला। हेल्प मिलेको छ भने अवश्य साथीहरू तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानल नयाँ हुनुहुन्छ वा यस्तै टाइपको कुनै पनि युजफुल ट्रेन्डिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। र नेक्स्ट यस्तै टाइपको युजफुल ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।